काका तपाईँले त घर बेच्नु पऱ्यो होइन, हामीलाई यसो खबर सबर गर्नुपर्ने, के कतिमा बेच्नु भयो काका, केही सरसल्लाह छैन छिमेकी भएर।
घर त बेच्यो, अब यस्तो भयो केही खबरै भएन। एउटा दले आएको थियो, उसले चाहिँ ल घर बेच्ने किन्ने मान्छे आएछन् भने, त्यहाँबाट ठिकै छ त म पनि बेच्ने मानेको थिएँ, बेचिहालेँ।
हजुर।
बेचेर पनि केही फाइदा भएन, मलाई केही फाइदै भएन। फाइदा त त्यो दलेलाई भएछ। तपाईँहरूलाई भने भए गाउँठाउँतिर भने भए चाहिँ केही फाइदा हुन्थ्यो कि, तपाईँले कसै किन्नुहुन्थ्यो कि, आफ्नै मान्छे बनाउनुहुन्थ्यो कि।
त्यही त,
एउटा दले आएको थियो, त्यो दलेले आफैले फाइदा कमायो, 5 लाख रुपियाँ खाएछ।
मेरै आफ्नो मान्छे थियो हो। ओहो, 5 लाख आयो है।
अनि कमिसन खाइदिएछ 5 लाख रुपियाँ।
अब कमिसनको कुरा अब योतिर नजाउँ। कमिसन भनेको त मालपोतमा जाऊ कमिसनै छ, त्यसबाट के अरे नापीमा कमिसनै छ। अहिलेको जुन यो नयाँ काण्ड आएको छ मोस्ट नम्बरको, यसमा पनि अब दलाल तन्त्र भएर अब यसमा पनि के अरे कमिसनै कमिसन छ होइन।
एकदम
7 अर्ब रुपियाँ चाहिँ बाहिर जाने हो, 4 अर्ब रुपियाँ चाहिँ के अरे प्रदेश सांसदहरूको गोजीमा जाने हो होइन। त्यो भएर अब यो त जताततै भ्रष्टै भ्रष्ट छ नि। अब यो कमिसनको कुरा गरेर
त्यो यस्तो हो, बाहिरको भन्दा पनि अझ आफ्नै मान्छेले पनि कमिसन खाइदिनु भयो क्या यहाँ चाहिँ।
तर हामीलाई भन्दै भए छिमेकी थियौँ हामी होइन, अलिकति सस्तो मस्तो होलो सस्तो मिलाएर किन्न सकिन्थ्यो।
के खबरै भएन, कस्तो भन्दा म त राम्रै मान्छे होला, म त राम्रै मान्छे होला भनेर त्यो घर बेच्ने माने त मैले फेरि मलाई पनि अलिकति पैसा समस्या थियो, अनि त्यहाँबाट घर
हजुर। ए
अब अहिलेको परिस्थितिमा अब के अरे आफ्नै मान्छेले भन्दा बाउले छोराबाट, छोराले बाउबाट कमिसन खाने बेला छ होइन।
बेचिदिइहालेँ। एकदमै।
त्यो भएको कारणले गर्दाखेरि अब यसलाई कसरी न्यूनीकरण गर्ने, अब यो जताततै जाऊ भ्रष्टै भ्रष्ट छ, अब दलालहरूको बिगबिगी छ होइन।
ओ दाइ नमस्कार, नेता साहब, नेता
ओहो भाइहरू के छ? नमस्कार नमस्कार।
सलाम।
के भइरहेछ, के भइरहेछ, के गफगाफ
साहब के छ हजुर?
के
भइरहेछ?
के हुनु, चिया गफ भइरहेछ यार, यहाँ के होला दाजु?
ठिक छ? ए हो,
खास कताबाट आउनुभयो तपाईँ आज? धेरै पछि देखिनु म त।
अब यस्तै त हो, देश यस्तै चलिरहेछ, हाम्रो जीवन पनि यसरी चलाइराखेका छौँ।
ठिक छ, अनि अर्थ सन्चै हुन्छ त्यसो भए।
अब
अरू ठिकै छ।
यो यता ठिकै छ।
बरु भाइहरूको के छ
अब के भयो भनेपछि यो जताततै कमिसन कमिसन भयो क्या, दलाल तन्त्र भयो, कमिसन भयो, माफियाहरूको वृद्धि भयो, माफियाहरू बढे होइन। यसको लागि निर्मूलीकरण गर्न, यसको लागि तपाईँ यो दलाल भ्रष्टतन्त्रलाई अन्त्य गर्नको लागि, बिचौलियाहरूलाई के अरे बिचौलियाबाट यो समाजलाई मुक्त गर्नको लागि, यसको लागि अब तपाईँ जाने बुझेको मान्छे होइन।
यसलाई न्यूनीकरण गर्न कसरी सकिन्छ होइन? यहाँ काका पनि अस्ति ठकिनु भएछ घर बेच्दाखेरि 5 लाखमा।
हो नि, म त 5 लाखमा ठकेँ,
यसलाई कसरी हुन्छ, यसलाई न्यूनीकरण गर्नु पऱ्यो दाइ।
हिजो म ठकेँ, अब भोलि अर्को ठकेला। यो त दलालहरूको बिक्री धेरै भयो त। अलिक तपाईँ जान्ने बुझ्ने मान्छे होइन, गाउँतिरको अलिकति हामीले मानेको जानेको केही गर्छु भन्न अगाडि बढेको मान्छे होइन, के गर्न सकिन्छ यसलाई न्यूनीकरण कसरी गर्ने?
अग्रज व्यक्ति
यसरी त हुन्न।
कुरा? पहिलो कुरा के हो भने यो हाम्री आमा बिग्रियो कि हाम्री आमा बस्या माटो बिग्रिया भन्ने एउटा उखान छ। त्यस्तै अहिले हाम्रो देश चाहिँ बिग्रिया छ। हरेक ठाउँमा कमिसन छ, हरेक ठाउँमा भ्रष्टाचार छ, हरेक ठाउँमा विकृति छ, हरेक ठाउँमा व्यतिथि छ। अब हरेक समस्याको समाधान हुन्छ। समस्या पनि हामी जनताहरूले चाहिँ निकाले हो, यसको समाधान पनि हामी जनताहरूबाटै छ।
नै त्यो त भन्नुभयो दाइ हजुरले समस्याको समाधान गर्ने भनेर त होइन, तर हामीसँग न पावर छ, न पहुँच छ, न हामीसँग केही त्यो ठाउँसम्म सम्बन्धित ठाउँसम्म पुग्न सक्ने हामीसँग ल्याकत छ दाइ।
अब पावरका कुरा गर्दाखेरि अब तपाईँले जुन भावका साथ तपाईँले जुन देशप्रति राष्ट्रप्रति जुन माया सहित भावका सहित तपाईँले भन्नुभयो, पहिलो कुरा यसरी तपाईँको चाहिँ भाव पैदा गर्ने नै तपाईँको चाहिँ पावर हो। युवाहरू मिलेपछि, जनताहरू मिलेपछि होइन तपाईँको पावर हुन्छ। अब तपाईँ हामी यसरी तपाईँको चाहिँ एकताबद्ध भएर भ्रष्टाचार करप्सनका विरुद्धमा हामी एकताबद्ध भयौँ भने युवाहरूमै तागत हुन्छ। संसारमा मै हुने बादशाहहरूलाई पनि युवाहरूले ढालेका छन्। नेपालको राणा शासन पनि युवाहरूले फालेको हो, पञ्चायत पनि युवाहरूले फालेको हो, राजतन्त्र पनि युवाहरूले फालेको हो। अहिलेको यो भ्रष्टाचारी तन्त्रलाई पनि युवाहरूले फाल्छन्।
त्यो कुरा चाहिँ बुझ्यौँ दाइ हामीले होइन। अब चाहिँ हामीले गर्ने के त?
अब दलेगाउँ नगरपालिकाका जनप्रतिनिधि, तपाईँका हाकिम, कर्मचारी अथवा बिचौलियाहरू, ती नामुद बिचौलियाहरू को छन् तिनको चाहिँ पहिचान गरौँ। पहिचान गरेपछि तपाईँको जनताद्वारा जनवाई गरेपछि यसको
कारवाही त गर्ने, तर कारवाही गरेपछि कानुन हातमा लिएको हामीलाई मुद्दा लाग्ला नि त दाइ।
युवा साथीहरू तपाईँहरू चिन्ता नलिनुहोस्। गाउँ समाज र देश र राष्ट्र बनाउनुको लागि जेल जानुपर्छ, आवश्यक पऱ्यो भने हामीले मृत्यु रोज्नुपर्छ। परिवर्तनको लागि हामीले जेल मृत्यु रोज्न तयार हुनुपर्छ।
ल हामी तयार छौँ।
ल हामी तयार छौँ त। अब
समाजमा कारवाही त गर्ने हो, कसलाई गर्ने हो, कहाँदेखि सुरु गर्ने हो?
भनेको कुरा चाहिँ सही हो। अब हामीले सुरुमा कहाँ जानुपर्छ भन्नुहुन्छ भनेपछि दलेगाउँ नगरपालिका मालपोतको हाकिमहरू छ नि त्यो चोरहरू, चोरहरूलाई जनकारवाही गर्नु पऱ्यो, हाम्रो चोरबाट सुरु गर्नु पऱ्यो हामीले अब यहाँ कारवाही गर्ने सुरु।
हो हो, तिनीहरूलाई नै गर्ने सबभन्दा पहिला। सबभन्दा बढी घुसखोरी हुने पनि त्यही हो। अस्ति मेरो घरको 5 लाख रुपियाँ खाइदिए पनि त्यही हाकिमले हो।
त्यही हो, त्यही हो।
हाकिमहरूले चाहिँ हाकिम र दलले मिलेर पास गरेर खाइदिएका हुन्।
हो,
तिनीहरूलाई गर्नुपर्छ सबभन्दा पहिला।
ल ल, अब ठिक छ, ल कारवाही ल, जतिसक्दो छिटो गरौँ है।
छिटो गर्ने।
ल तपाईँहरूले ठिक भन्नुभयो। अब 5-7 जना जोसिला युवाहरूलाई तयार बनाएर त्यो हाकिमलाई चाहिँ जुत्ता माला कालो मोसो लाएर सामाजिक कारबाही गर्ने।
ल आजदेखि गरौँ है त दाइ है।
ल
ल ल ल ल ल ल ल, आजदेखि गरौँ कारवाही।
ल हस्।
हाकिम साहब नमस्कार हजुर।
नमस्ते हजुर, नमस्ते।
सर आराम हुनुहुन्छ?
एकदम। के हो यो झोला?
यो चाहिँ त्यो प्लटिङवाला थियो नि, प्लटिङवालाबाट इन्जिनियर साहबले लिएर आउनु भएको रहेछ।
यो तलको
यसको चाहिँ हजुरले हजुर यो 25 छ, तपाईँले त्यहाँ राख्नुहोस् अहिले।
के कति छ?
यसलाई साँझ
अनि प्लटिङहरू के कति रहेछन्
100वटा घडेरी छ,
हजुर? अनि 100को यति किन त?
त्यो फेरि गरौँला भन्ने छ। अहिले यसलाई यहाँ राख्नुहोस्, भरे साँझ यसको हिसाब किताब गरौँला। कार्यकक्षमा मान्छे छन्, म गइहालेँ सर है।
ठिक छ ल, अलि ध्यान दिनुहोस् है।
ल ल ल।
ल
कौन है ये लोग? कहां से आते हैं?
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
हाकिम साहब नमस्कार।
नमस्कार हजुर, के थियो होला हजुर?
कौन है ये लोग?
के गरेको? के गरेको?
कहां से आते हैं?
के गरेको यो? के गरेको? के गरेको?
हमको मारो, हमको जिंदा मत छोड़ो सालो। हम कोई मंदिर का घंटा है कि कोई भी आके बजा जाता है? ये रेलवे की हड़ताल कब खत्म होगी?
भ्रष्टाचारी हाकिम मुर्दाबाद, भ्रष्टाचारी हाकिमी मुर्दाबाद।
हाकिम साहब के भयो यहाँनिर? हाम्रो हाकिमलाई चाहिँ हातपात भयो कि यहाँ अघि तुरन्त आइहाल्नु पर्यो, तुरन्त है।
हेरौँला हेरौँला हेरौँला, तेरो यो चुरीफुरी कति दिन टिक्छ म पनि हेरौँला।
ल
ये सब क्या देखना पड़ रहा है? अच्छा है मैं अंधा हूँ।
खत्म, bye bye, tata, good bye, गया।
कि भाग 5 को लागि प्रतीक्षा गर्नुहोला।